नेपाली कंग्रेसका केन्द्रीय सदस्य राजु खनालले सरकारले जनताको हित विपरीत काम गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार हिमाल पहाड र तराई अभियानको सिलसिलामा दार्चुला पुग्नु भएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य खनालले पत्रकार सम्मेलनमा अभियानका बारेमा जानकारी दिँदै सरकारले स्थानीय जनताको हित विपरीत काम गरिरहेकाले कंग्रेसले देशव्यापी रूपमा जागरण अभियानको आयोजना गरेको बताउनुभयो।
एकताबद्ध गरेर भोलिको कांग्रेसको संगठनलाई सुदृढ बनाएर लिएर जाने र वर्तमान सरकारले गरेका जनता विरोधी कामहरू, विशेष गरी जुन जनताले अपेक्षा गरेर दुई तिहाईको सरकार बनाइदिएको छ, त्यो जनमत दिएको छ।
सरकारलाई विकासमा केन्द्रित गराउन अभियानको सुरुवात गरिएको नेताहरूले बताएका छन्। नेपाली कंग्रेसका नेता तथा सुदूरपश्चिम प्रदेशका लेखा समिति संयोजक नन्दा बमले प्रदेश सरकारले पनि जनताले अनुभूति गर्ने खालको विकास नगरेको दावी गर्नुभएको छ।
प्रदेश चलाउने हो, सङ्घ चलाउने हो, त्यति मात्रै होइन, प्रदेशमा अनि बजेट पास गरेर, हाउसबाट बजेट पास गरेर त्यो बजेट केन्द्रमा तानिरहेछ। स्वयं दुईटा ठुल्ठुला प्रोजेक्टहरू अनि प्रधानमन्त्री कार्यालयले तान्थ्यो। यसले गर्दा यो हाम्रो सङ्घीयता धरापमा पार्ने यो सङ्केत पनि हो। यस कारणले हामीले जुन अहिले नेपाली कांग्रेसले चालेको अभियान।
सरकारलाई विकासमा केन्द्रित गराउन राष्ट्रिय अभियानको आयोजना गरिएको नेपाली कांग्रेस दार्चुलाले जनाएको छ।